बाँधाइनी म काशी गएँ, देखिन देउतैलाई है शिव, देखिन देउतैलाई। कि शिवै मैले नि के तापै गरेँ, कि देउतै रहेनछन् है शिव, कि देउतै रहेनछन्। मोहरको भेटी नि चढाइमा चढाइ, के वर माग्छौ नि बाहुनी नानी, के वर माग्दछौ। धन दौलत माग्छु नि स्वास्थ्य पुत्रै माग्छु, माग्छु है म नि शिवजी जस्ता जुग जुगै बाँची। सोना र पैसे नि रघुधरो लौसको फुलबारी, नपाउन जाँदा नि भुसुनो हुन्छ, फिरेर आउँदा नि निरगु हुन्छ लौसको फुलबारी।
यो सानी
खाना देऊ खाना देऊ रखवाला नानी,
सानी छोरीको छोरी।
सयपत्री फुलैका बिरुवाले म फेरि भरौँला।
यो चौधरी हो क्या, किराँत चौधरी। अनि हाम्रोमा चौधरी ज्वाइँ, चौधरी ज्वाइँ, राई ज्वाइँ, लाप्चे ज्वाइँ, गिरी ज्वाइँ, होइन?
खाना नखाना नि पातलो बाँडो, सोना र पैसे नि निरगु झरो लौसको फुलबारी।
हाम्रो चाहिँ समावेशी छ क्या। हाम्रो राई, लिम्बू, लाप्चे, गिरी, होइन, चौधरी।
नपाउन जाँदा नि भुसुनो हुन्छ, फिरेर आउँदा नि निरगु हुन्छ लौसको फुलबारी।
नातिको ज्वाइँ चाहिँ के छ नि सोनिकाको
खाना देऊ खाना देऊ रखवाला नानी, बाह्रमासे फुलैका बिरुवाले म फेरि भरौँला।
अनि समावेशी हुन्छ नाति विभिन्न नातिया नाति नातिया लिएर आउँछ नि क्या।
सोना काला नखाला नि पातलो बाँडो, सोना र पैसे नि निरगु झरो लौसको फुलबारी। नपाउन जाँदा नि भुसुनो हुन्छ, फिरेर आउँदा नि निरगु हुन्छ लौसको फुलबारी। अनि खाना देऊ खाना देऊ रखवाला नानी, मखमली फुलैका बिरुवाले म फेरि भरौँला। कसले लायो नि बर पिपल, कसले बनायो चौतारी चितन लौ सुन नारायण। सीतामाईले लाए नि बर पिपल, रामजीले बनाए चौतारी चितन सुन है नारायण। कसले लाए नि त्यो फुलबारी, कसले बारे नि बारैर, कसले बारे सीतामाईले लाए नि यो फुलबारी, रामजीले बारे त्यति होला। र 25का हरिमल्ल राजा, 5 र वर्षकी बिबली रानी, यिनै दुईको विवाह भो, यिनै दुईको विवाह भो। सुन न सुन नि मेरी आमा, घोडामुनि बसेकी बिबली रानी, घोडैलाई सिरानी। सिरानीमा बसेकी बिबली रानी, सिरानी भइजान्छन्। कि आमा यसलाई नि माइतै जा भन्देऊ, कि मलाई बिदा देऊ है आमा, म जान्छु पढ्न, म जान्छु पढ्न। न यसका आमा नि न यसका बाबा, कहाँ जा भन्देऊ नि ए हरिमल्ल राजा, जाऊ तिमी पढ्न। त्यो पढेको छ 12 वर्ष पढेर।
अनि आउँदा 17 वर्षकी हुन्छन्, अनि तिमीहरू मिल्छौ त्यसो भनेको छ त्यहाँ।
कथा त हो नि होइन आमा?
12 वर्षमा त आए अरे, अब एकखेप चिठी पनि पठाएन अरे, केही पनि। पछि 12 वर्षमा 12 बिसमा भरिया ल्याएर चौतारीमा ठडिए, चौतारीमा ठडिए। आउन दे आउन दे भरपति यहाँ भई चौतारीको बासभन्दा मैले चिनेको छैन भनेर आमाले आउनै नदिएको अरे। त्यस्तै के के थियो, धेरै भयो कहिले कहिले
अब आउनु छोडो आमा, बिर्स्यो बिर्स्यो।
यहाँ कति भयो नि, टुङ्ग्याउन सकिँदैन बोलेर, अनि के गर्नु
अनि त अनि कस्तो लाग्छ त पहिला पहिला सास नफेरी गीत गाएको गाई गर्ने मान्छे, खेतबारीमा दाउरा घाँस गर्दा मेलापात गर्दा कति गीत आउँथ्यो, अहिले गीत आउँदैन, कस्तो लाग्छ त?
अब कस्तो लाग्छ भन्नु र उस बेला जस्तो थियो त्यस्तै भयो। अब उस बेलाको कुरा सम्झेर अहिले के गर्नु त। उहाँ उही भाउजू कि कान्छी भाउजू पटौरी सानीमाकी छोरी जन्मेको त याङखुवाको ठाउँ हो जन्मे।
अँ,
अब के गर्नु, जन्मेर 8 वर्षकी हुँदा बुबा बित्नुभयो। आमा कान्छी बहिनी जन्मेर महिना दिनकी सुत्केरी। म त्यस बेला 8 वर्षकी थिएँ। अब दिउँसोभरि खेतमा गएर अब कान्छा दाजुलाई कान्छा गोरु लिएर हिँड, तिमीहरू वस्तु लिएर हिँड, म गाह्रो लाउन जान्छु। असारको ठुली एकादशीको दिन। अनि दाजु पनि हिँडे हलो बोकेर, हामी गोरु लिएर वस्तु लिएर गयौँ खेतमा। अनि त्यहीँ दाजुले जोत्नुभयो, हामीले वस्तु हेऱ्यौँ। अन्त दिएर मैले दिउँसोभरि गाह्रो लाउनु भयो बुबाले। भरे 2 बजेपछि लु अब अहिले दाजुले गोरु छुटाएपछि तिमीहरू आउनु, म गएँ भनेर घर आउनुभयो। अनि भरे आउँदा अब शिर फोडेर बस्नुभएको रहेछ। यहाँ बाघे खटिरो निस्केछ यहाँ। अनि अन्तरी यता आइज र यहाँ छाम भन्नु, दिदीले गरेर यसो छाम्दा यसो थियो। अनि अब के गर्नु, रात परेको थियो। अब महिना दिनकी सुत्केरी मान्छे कसले मासु पनि ल्याइदिएको रहेछ खानु भनेर भित्र भात पाकिराखेको। अनि भात खाउँ, अब भात पाको भात खाउँ भन्दा तिमीहरू खाऊ, म अहिले खान्न, अहिले अहिले खान्छु, बुढालाई दे आफू पनि खा, म अहिले खान्न भन्नुभयो। हामीहरू त खायौँ सुत्यौँ, सकिहाल्यो। अब आमाले हामी झ्याप झ्याप निदाइ गयौँ। अन्त दिदी म कान्छी अनि रन्ना कालीले चाहिँ त्यो थाहा पाउनु भएछ। अब बाहिर गएर केही गरेर नमानेर गएर आफै बोकेर आउँछु भनेर गएर उचाल्दाखेरि दही बाँधेको पुर्याउँदा बुबाको सास गइहाल्यो
कसले ल्याएको थियो?
आमाले।
ए,
अनि सास गएको। अनि ती चिच्याएर रोएको सुन्दा पल्लाका बाबा आमाले सुनेछन् उहाँलाई, कसैलाई थाहा छैन। हामी निदाइराखेका छौँ, कान्छा दाजु पनि दिनभरि जोतिएर निदाएका। अनि उनीहरू सबै आए भरे कालीले चाहिँ थाहा पाइछन्। अब आफूलाई केही थाहा छैन। अब बिहान उठ्दा उता बाबालाई सुताइराखेको छ, आमा रोइराखेकी छन्, आमा रोइराखेकी छन्। अनि मलाई त कस्तो लाग्यो भने अब मकै सुनेर हामीहरूलाई राखिदिएर आएर खान्छन् भनेर हामीहरूले खाएन। तिनै अब बुबा बितेर त्यस्तो होइन, सुत्नु भएको होला भन्ने लाग्यो। अनि गएर यता थालामा मकै हालेर ल्याएर, आमा बेलुका पनि केही खानु भएन, भोक लाग्यो होला कि मकै खानु, किन रुनुभएको भने भोकले रुनुभयो होला जस्तो लाग्यो। त्यसो भनेपछि त
बुवा बित्नु भएको रहेछ नि त्यतिखेर।
तँलाई बित्यो बेलुकै बित्नुभयो नि।
उम्।
अनि त्यो ल्याएर दिएपछि तँलाई।